एयर डाइनेस्टी विमान दुर्घटना, चालक दलका सदस्यसहित 4 जना चिनिया यात्रुको मृत्यु। हेलिकप्टर दुर्घटनाको छानबिन गर्न 3 सदस्यीय आयोग गठन। हेलिकप्टर दुर्घटनाका मृतकको आज बिहानदेखि पोस्टमार्टम सुरु हुने। यसपटक पनि हेलिकप्टर खोज्न अस्वाभाविक ढिलाइ, 3 मिनेटमै हरायो, 45 मिनेटपछि मात्रै उद्धार उडान। 30 वर्षदेखि हेलिकप्टर उडाइरहेका थिए पाइलट अरुण मल्ल। 2070मा लुक्लामा विमान दुर्घटना हुँदा बचेका मल्ल यसपटक सूर्यचौरमा अस्ताए। टीआरसी विधेयकमा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको मिलन। टीआरसी विधेयक 29 साउनमा पास गर्ने तयारी। उपत्यकाका मेयरसँग प्रधानमन्त्रीले भने सडकमा खोस्ने लुट्ने नगरौँ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई कार्यकर्ता खोज्ने र जनतामा जाने अवसर आयो, अब सत्ता खोज्दै हिँड्दैनौँ। चुनावी गठबन्धन रोक्ने गरी कानुन संशोधनको तयारी, थ्रेसहोल्ड बढाइने, राष्ट्रिय र क्षेत्रीय दल छुट्याइने, निर्वाचन दल सम्बन्धी ऐनमा व्यापक संशोधनको तयारी, साना दलहरूलाई अङ्कुश लगाइँदै। समानुपातिकमा तोरमारा वर्ग हाबी नहुने गरी कानुन बनाउन सर्वोच्चको निर्देशनात्मक आदेश, आउँदो चुनाव अघि नै कानुन परिमार्जन गर्नुपर्ने। सरकारी अस्पतालमा डेङ्गुको उपचार निशुल्क गर्ने सरकारको घोषणा। मधेस सरकारको जम्बो मन्त्रीमण्डल विरुद्ध जनकपुरमा कुर्सी जुलुस। सीके राउतको भनाई मन्त्रालय संख्या कङ्ग्रेस एमाले निर्धारण गरेका हुन्। अन्नपूर्ण एयरलाइन्सको हेलिकप्टर बाँकेमा आकस्मिक अवतरण। कङ्ग्रेस महासमिति बैठकका दस्तावेज 5.5 महिनापछि पारित। धनुषामा 80 बिघा आँप बगैँचा फाँडेर सोलर प्लान्ट राख्ने तयारी। कृषि मन्त्रीद्वारा कृषि औजार कारखानाको अवलोकन, आवश्यक सहयोग गर्ने प्रतिबद्धता। बाँदर नियन्त्रणका अल्पकाल र दीर्घकालीन उपायहरू अध्ययन गरी एक महिनाभित्र समितिमा पेश गर्न कृषि समितिको निर्देशन। गैर सरकारी विधेयक दर्ता गर्न पाउनुपर्नेमा सांसदहरूको जोड। विद्यालय शिक्षा विधेयकमा मातृभाषा दरबन्दीको विषय अनिवार्य राख्न माग। भोलि कर्णाली प्रदेशभरि सार्वजनिक बिदाको घोषणा। काबा वुमन्सको फाइनलमा चुक्यो नेपाल, उपाधि भारतलाई। सेयर बजार 108 अङ्कले बाउन्स ब्याक, कारोबार घट्यो। बङ्गलादेशमा अन्तरिम सरकार प्रमुख मोहम्मद युनिसको शपथ आज हुँदै। युनिसको वक्तव्य, विद्यार्थीलाई धन्यवाद, अब शान्त भएर देश निर्माणका लागि तयार हुनुहोस्। श्रम कानुनको उल्लङ्घन मुद्दामा पाए सफाई। बङ्गलादेशी सेनाले बैठक गरेर बल प्रयोग नगर्ने निर्णय गरेको खुलासा। सेनाले साथ छोडेपछि देश छोडेर भाग्न बाध्य भएको खुलासा। विश्व हिन्दू महासंघ बङ्गलादेशले भन्यो हिन्दू नेताको हत्या, महिला अपहरण, मन्दिरमा आक्रमण बढ्यो। थाई अदालतद्वारा गत वर्ष निर्वाचन जितेको पार्टी विघटन। राजपरिवारको मानमर्दन सम्बन्धी कानुन परिवर्तन गर्ने गरेको थियो बाचा। गाजा सहरका विद्यालयमा इजरायली आक्रमण, 25 जनाको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज पेट सफा र हल्का बनाउने 6 घरेलु तरिका के छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 24 गते बिहिबार, इस्वी सम्वत 2024 अगस्त 8 तारिक। आज साउन शुक्ल चतुर्थी तिथि, आज अन्तर्राष्ट्रिय भू संरक्षण दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ हिजो भएको हेलिकप्टर दुर्घटनाको छानबिन गर्न 3 सदस्यीय आयोग गठन भएको सम्बन्धी प्रसङ्गबाट। सौरी एयरलाइन्सको विमान दुर्घटना भएको 15 दिन नपुग्दै फेरि अर्को विमान दुर्घटना भएको छ। बुधबार दिउँसो दुर्घटना भएको एयर डाइनेस्टीको हेलिकप्टरमा सवार 5 जनाको ज्यान गएको छ। बुधबार 1:14 त्रिभुवन विमानस्थलबाट 4 चिनिया यात्रु लिएर उडेको उक्त हेलिकप्टर नुवाकोट शिवपुरी गाउँपालिका 7 सूर्यचौर डाँडा र गुर्जे भन्ज्याङको बीचमा दुर्घटना हुँदा हेलिकप्टरमा सवार 5 जनाको ज्यान गएको हो। गुर्जे भन्ज्याङको अस्थायी प्रहरी पोस्टका हवलदार राजन खत्रीका अनुसार 4 पुरुष र 1 महिलाको शव फेला परेको छ। उहाँले भन्नुभयो हेलिकप्टर खोल्सामा परेको छ, शव निकालिएको छ। उक्त हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाउनु भएको थियो भने 4 चिनिया पर्यटक स्याफ्रु बेसी लगिँदै थियो। यो डाइनेस्टीले 4 चिनिया पर्यटक छाडेर फेरि विदेशी नागरिक ल्याउने तालिका बनाएको थियो। हेलिकप्टरका क्याप्टेन र 4 चिनिया पर्यटकको मृत्यु भएको छ। मृत्यु हुनेमा क्याप्टेन अरुण मल्ल र चिनिया नागरिकहरू जुताड ताङ, ताइली, जेमिङ जी र इयार रहेका छन्। मृत्यु हुनेमा 4 पुरुष र 1 महिला छन्। प्रत्यक्षदर्शीका अनुसार हेलिकप्टर रुखमा ठोकिएर आगो लाग्दै झरेको थियो। दुर्घटनाको कारणबारे पत्ता लागेको छैन। उक्त उडान हुँदा भिजिबिलिटी 5 किलोमिटर तथा सामान्य रहेको थियो। घटनाको खबर आउने बित्तिकै खोजीमा अर्को हेलिकप्टर पठाइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रभु एयरको हेलिकप्टर परिचालन गरिएको थियो।
सरकारले हेलिकप्टर दुर्घटनाको छानबिन गर्न जाँच आयोग बनाएको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको नेतृत्वमा जाँचबुझ आयोग बनाएको हो। आयोगमा विष्णु बस्नेत र तनुजा पोखरेल सदस्य रहनु भएको छ। आयोगलाई काम सुरु गरेको मितिले 30 दिन समय दिएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। यता एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेका मृतकको पोस्टमार्टम आज बिहानदेखि सुरु हुने भएको छ। सुरक्षा टोलीले शव सङ्कलन गरेर शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल ल्याएको थियो। त्रिवी शिक्षण अस्पतालका फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार सामान्यतया पोस्टमार्टम कार्यालय समयमा गरिन्छ। शव हिजो सुरक्षित रूपमा फ्रिजमा राखिएको छ। डाक्टर चौधरीले भन्नुभयो, आज बिहान 8 बजेबाट पोस्टमार्टम गर्ने योजनामा छौँ। उहाँका अनुसार प्रहरीबाट शवको मुचुल्का प्राप्त भएपछि पोस्टमार्टमको काम सुरु हुनेछ। डाक्टर चौधरीका अनुसार अन्य घटनामा मृत्युको कारण पत्ता लगाउन मात्रै पोस्टमार्टम गरिन्छ, तर यस्तो विपदमा शव पहिचानका लागि मात्रै पोस्टमार्टम गरिन्छ। हामीलाई मृत्युको कारण स्पष्ट छ, तर कुन शव कसको भनेर पहिचान गर्न पोस्टमार्टम गर्नु परेको डाक्टर चौधरीले भन्नुभयो। सुरुमा मृतकको विवरण र क्लिनिकल तथ्यको आधारमा एकअर्काको विवरणलाई हेरेर पहिचान गर्छौँ। पहिले मृतकको उचाइ, तौल र शरीरमा भएको दाग वा ट्याटुका आधारमा शव पहिचान गरिन्छ, तर यसरी पत्ता नलागेका मृतकको पहिचान खुलाउने 3 आधार हुन्छ: औँठा छाप, डेन्टल एक्जामिनेसन र डिएनए परीक्षण। उहाँका अनुसार शव अत्याधिक जलेका कारण डिएनए टेस्ट पनि गर्नुपर्ने हुनसक्छ। त्यसो भएमा 3 दिनभित्र शव दिन गाह्रो हुन्छ। जहाज दुर्घटनामा शव जलेर नचिनिने अवस्थामा रहेका कारण त्यस्तो हुँदा उनीहरूको दाँतको बनावट, शरीरभित्र इम्प्लान्ट अर्थात् स्टिल हालेको अवस्थामा वा फिङ्गरप्रिन्टको भरमा पहिचान भएपछि मात्रै शव दिन सकिन्छ, उहाँले भन्नुभयो। बुधबार काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1:54 उडेको एयर डाइनेस्टीको 9N AJD helicopter Kathmandu नजिकै दुर्घटनामा पर्यो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार काठमाडौँबाट उडेको 3 मिनटमै हेलिकप्टरको काठमाडौँ टावरसँग सम्बन्ध विच्छेद भएको थियो। यो हेलिकप्टर रसुवाको स्याफ्रुबेसी उडेको थियो, जसको उडान दूरी काठमाडौँबाट 15 देखि 20 मिनट हाराहारी मात्र हो। तर काठमाडौँ टावरसँग सम्पर्क विच्छेद भएको झन्डै 45 मिनटपछि मात्र काठमाडौँबाट प्रभु एयरलाइन्सको अर्को हेलिकप्टर खोजीका लागि पठाइएको थियो। सामान्यतया हेलिकप्टर वा जहाज हराएको खबर आउन साथ त्यसको केही मिनटमै खोजीका लागि हेलिकप्टर पठाउनु परेमा यसपटक अस्वाभाविक ढिलाइ गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाले भने यसबीचमा कम्पनीसँग सोधपुछ गर्ने, जानकारी लिने लगायतका काम भएको बताउनुभयो। ढिला भन्न मिल्दैन, उहाँले भन्नुभयो। पहाडका खोचहरूमा उड्दा कुनै बेला कम्युनिकेसनमा राम्रो सम्पर्क हुँदैन, केही समय पर्खिने काम समेत हुन्छ। आपतकालीन अवस्थामा हेलिकप्टरले अनुकूल स्थान पहिलाएर अवतरण गराउन सक्ने भएकाले तत्काल दुर्घटनाको निर्णयमा नपुगिएको उहाँको भनाइ छ। सामान्यतया जहाजहरू दुर्घटनामा परी जमिनमा ठोकिएको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित खोज तथा उद्धार समन्वयन केन्द्रमा स्वचालित संयन्त्रमा सूचना समेत आउनुपर्छ। यसलाई इमर्जेन्सी लोकेटर ट्रान्समिटरले लोकेट समेत गर्छ, जसले जहाजको अन्तिम लोकेसन पत्ता लगाएर खोजी तथा उद्धारमा सहयोग पुग्छ। तर केन्द्रलाई चुस्त बनाउन नसक्दा काठमाडौँको 20 नटिकल माइलभित्र भएको दुर्घटनामा समेत प्राधिकरण र विमानस्थल लामो समयसम्म बेखबर जस्तै देखिएको छ। अबको क्रममा सूर्यचौरमा अस्ताउनु भएका पाइलट अरुण मल्ल सम्बन्धी प्रसङ्ग। बुधबार दिउँसो रसुवाको साफ्रुबेसीका लागि काठमाडौँबाट उडेको एयर डाइनेस्टीको 9N AJD helicopter नुवाकोटमा दुर्घटनामा पर्यो। शिवपुरी गाउँपालिका 7 स्थित सूर्यचौर भन्ने ठाउँमा दुर्घटना हुँदा हेलिकप्टरमा सवार 5 जनाको मृत्यु भयो। हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाउनु भएको थियो। उहाँ बाहेक सवार अन्य सबै चिनिया नागरिक हुन्। पाइलट मल्ल 30 वर्षदेखि हेलिकप्टर उडाइरहनु भएका अनुभवी पाइलट रहनु भएको थियो। उहाँले कर्णाली एयरको हेलिकप्टरबाट उडान थाल्नु भएको थियो। यसअघि 2070 असोजमा पनि उहाँ लुक्लामा दुर्घटनामा परे पनि बाँच्न सफल हुनुभएको थियो। मल्ल काठमाडौँकै स्थानीय हुनुहुन्छ। उहाँको परिवारमा श्रीमती र 2 छोरी छन्। तीन दलीय कार्यदलले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा जुटाएको सहमति शीर्ष नेताहरूलाई हिजो बुझाएको छ। लगत्तै कानुन न्याय तथा मानवाधिकार समितिको बैठक आज बिहान बोलाइएको छ। नेताहरूका अनुसार 29 साउनको प्रतिनिधि सभा बैठकबाट विधेयक पास गर्ने तयारी छ। 25 फागुन 2079मा संसदमा दर्ता भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐनलाई संशोधन गर्न बनेको विधेयक कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन छ। समितिले बनाएको उपसमितिले विधेयकका धेरै विषय टुङ्गायो, तर 4 विषयमा शीर्ष नेताहरूको सहमति खोजेको थियो। शीर्ष नेताहरूले पनि 13 असारमा तीन दलका एक एक नेता रहेको कार्यदल बनाएका थिए। कार्यदलले चारवटै विवादित विषयमा सहमति जुटाएर बुधबार प्रतिवेदन बुझाएको छ। कार्यदलले मानवाधिकारको गम्भीर उल्लङ्घनमा नियतपूर्वक वा स्वेच्छाचारीपूर्वक गरिएको हत्या आर्बिटरी किलिङलाई राख्ने सहमति जुटाएको छ। मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनामा घटी सजाय गर्ने सहमति भए पनि आधार र कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने कि प्रतिशत तोक्ने भन्ने विवाद थियो। कार्यदलले जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसाका घटना बाहेकमा 25% सजायको माग दावी गर्न सक्ने सहमति गरेको छ। प्रतिवेदन बुझ्दै शीर्ष नेताहरूले विधेयकलाई यही अधिवेशनबाट पास गर्ने बताएका छन्। प्रमुख प्रतिपक्ष माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो विधेयकलाई संसदको यही अधिवेशनमा पेश गरेर पास गर्न समेत आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, यसलाई मैले नयाँ सरकार बनेपछि भएको एउटा राम्रो काम ठानेको छु। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको यही अधिवेशनबाट विधेयक पास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। शान्ति प्रक्रियाको अन्तिम किस्ता बेपत्ताको खोजबिन तथा सत्य निरूपणका लागि कानुनी दुविधा अन्त्य भएको भन्दै उहाँले भन्नुभयो, कार्यदलले हामीहरूसँग पनि परामर्श गरेर सहमति गरेको पूर्ण हाउसबाट पनि यसै अधिवेशनमा पास गर्छौँ। कार्यदलले प्रतिवेदन बुझाएसँगै कानुन न्याय तथा मानवाधिकार समितिले बैठक बोलाएको छ। आज बिहान 11 बजे बस्ने बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्ने कार्यसूची छ। स्रोतका अनुसार समितिमा कार्यदलले जुटाएको सहमति कानुन मन्त्रालयले पेश गर्नेछ। त्यसमाथि छलफल गरेर आज नै पास गर्ने तयारी सरकार र दलहरूको छ। समितिले आज नै विधेयकको प्रतिवेदन पास गरे साउन 29 गते बस्ने प्रतिनिधि सभाको बैठकमा पेश गरिने समिति सभापति बिमला सुवेदीले जानकारी दिनुभयो। प्रतिनिधि सभामा शीर्ष नेताहरूले बोल्नेछन्, त्यसपछि विधेयकलाई पास गर्ने दलहरूको तयारी छ। प्रतिनिधि सभाबाट पारित भएपछि विधेयक राष्ट्रिय सभामा जानेछ। राष्ट्रिय सभामा सैद्धान्तिक छलफल गर्ने र सांसदहरूका लागि संशोधनका लागि 72 घण्टाको समय दिने, सांसदहरूको संशोधन उप छलफल चलाउने र सम्बन्धित मन्त्रीले जवाब दिएर पारित गर्नका लागि कम्तीमा एक हप्ता लाग्छ। संसदको चालु अधिवेशनमै टीआरसी विधेयक पास गर्न राजनीतिक सहमति भएको छ। त्यस आधारमा संसदमा विधेयक अगाडि बढ्छ, कानुन समितिका सभापति सुवेदीले भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयताको प्रभावकारी कार्यान्वयनका लागि आपसी सहकार्य र संवादका साथ जनताप्रति केन्द्रित भएर लाग्न आग्रह गर्नुभएको छ। काठमाडौँ उपत्यका मेयर्स फोरमका पदाधिकारीसँग सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले को भन्दा को ठुलो भन्ने ढङ्गले नभई केन्द्र र स्थानीय सरकारबीच समन्वयनका साथ मिलेर समस्याको समाधान गरी जनतालाई सेवा दिनुपर्नेमा जोड दिनुभयो। उहाँले जनप्रतिनिधिलाई जनताको पक्षमा काम गर्न निर्वाचित भएको भन्दै अहङ्कार र दम्बबाट निर्देशित नहुन आग्रह गर्नुभयो। उहाँले नगर प्रहरी लगाएर फुटपाथ व्यापारीमाथि भइरहेको दमनलाई सङ्केत गर्दै रोक्न आग्रह गर्नुभयो। जनताप्रति शालीन र विनयशील हुनुपर्छ। हामीसँग जनतालाई हप्काउने, दप्काउने, दुःख दिने, खोस्ने, लुट्ने र पिटपाट गर्ने अधिकार हुँदैन। प्रधानमन्त्री ओलीले भन्नुभयो, सडकमा हिँडेका जनताले जनप्रतिनिधिलाई गरेका गुणगान सक्कली र दिगो हुन्छन्। सामाजिक सञ्जाल र नक्कली नामबाट गरिएका प्रशंसा दिगो हुँदैनन्। उहाँले उक्त फोरमले नेपाल विद्युत प्राधिकरणले स्थानीय तहका नाममा आफू खुसी सडक बत्तीको बिल पठाएर बक्यौता देखाउँदा समस्या आएको लगायत विषयमा प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराएको बताएका थिए। जवाफमा प्रधानमन्त्री ओलीले सम्बन्धित मन्त्रालय र निकायसँग बुझेर आवश्यक सहजीकरण गर्ने विश्वास दिलाउनुभयो। उहाँले फोहोर मैला व्यवस्थापनको दिगो समाधान गर्नुपर्नेमा पनि सरकार सजग रहेको स्पष्ट पार्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित होमबहादुर मल्ल सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको अपेक्षा पूरा गर्ने संवैधानिक दायित्वलाई संरक्षण र आत्मसात गर्नुपर्ने बताउनुभयो। उहाँले सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। त्यस्तै हेमबहादुर मल्ल सम्मान 2079 डाक्टर भेषबहादुर थापालाई प्रदान गरिएको छ। बुधबार राष्ट्रपति पौडेलले हेमबहादुर मल्ल सम्मान 2079 डाक्टर थापालाई हस्तान्तरण गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब माओवादी सरकार खोज्दै नहिँड्ने बताउनु भएको छ। बुधबार पार्टी कार्यालय पेरिस टाढामा आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा प्रचण्डले अहिलेका लागि सरकारभन्दा जनता पहिलो प्राथमिकतामा रहेको भन्दै सरकार खोज्दै नहिँड्ने बताउनु भएको छ। उहाँले अब पार्टीको सम्पूर्ण ध्यान पार्टी निर्माणमा केन्द्रित रहने बताउनुभयो। पार्टीभित्रका असन्तुष्टिहरूलाई मिलाएर फुट र विभाजनबाट रोक्ने भन्दै प्रचण्डले पार्टी अब फुटतिर नभई जुटतिर केन्द्रित हुने स्पष्ट पार्नुभयो। उहाँले माओवादीबाट अलग भएकाहरू छिट्टै आफ्नो नेतृत्वमा माओवादीमा एकताबद्ध हुन लागेको जानकारी दिनुभयो। उहाँले आफ्नो नेतृत्वको सरकारले गरेको कामका साथै अहिलेको देशको अवस्थाका बारेमा जनतालाई जानकारी दिन आफै मेची महाकाली अभियान सुरु गर्ने तयारीमा रहेको धारणा व्यक्त गर्नुभयो।
सरकारबाट बाहिरीसँगै कार्यकर्तालाई खोज्ने र जनतामा जाने राम्रो अवसर प्राप्त भएको उहाँको भनाइ थियो। प्रचण्डले आफ्नो नेतृत्वको सरकारले धेरै राम्रो काम गर्न खोजेकाले प्रतिक्रियावादीहरू डराएर सरकारबाट हटाएको टिप्पणी गर्नुभयो। त्यस्तै उहाँले अहिलेको गठबन्धन डरमा आधारित भ्रष्टाचारलाई बचाउने र जनताप्रति प्रतिगमनको हतियार चलाउन उन्मुख रहेको आरोप लगाउनुभयो। अहिले संविधान संशोधनको तयारी भइरहेको भन्दै उहाँले विभिन्न परिवर्तनबाट प्राप्त उपलब्धिलाई खोज्ने प्रयास गरे जनताले सफल हुन नदिने जिकिर गर्नुभयो। काठमाडौँबाट बैतडीका लागि उडेको अन्नपूर्ण एयरलाइन्सको हेलिकप्टर बाँकेमा आपतकालीन अवतरण गरिएको छ। हिजो दिउँसो 4:30 बजे बैतडीका लागि उडेको उक्त हेलिकप्टरलाई मौसम खराबीका कारण राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 को बगरमा आकस्मिक अवतरण गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी नारायण डाँगीले जानकारी दिनुभयो। काठमाडौँबाट नेपालगञ्जका लागि उडेको उक्त हेलिकप्टर नेपालगञ्जबाट बैतडी जाने क्रममा रहेको थियो। साना दललाई अङ्कुश लगाउने गरी निर्वाचन दल सम्बन्धी ऐनमा व्यापक संशोधन गर्ने तयारी भएको छ। राष्ट्रिय दल हुनका लागि 77वटा जिल्ला, 7 प्रदेश र 753वटै स्थानीय तहमा सङ्गठन संरचना हुनुपर्ने, गठबन्धन गर्न नपाइने जस्ता व्यवस्था ऐनमा गर्न लागि हो। निर्वाचन आयोगको एउटा कार्यदलले राजनीतिक दल सम्बन्धी ऐन संशोधनको मस्यौदा तयार पारिरहेको छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन गरेर प्रदेश र प्रतिनिधि सभामा थोरै दलको प्रतिनिधित्व गराउने, समानुपातिक प्रणाली हटाएर प्रतिनिधि र प्रदेश सभालाई प्रत्यक्ष मात्र बनाउने समझदारी गरेका छन्। तर त्यसका लागि संविधान संशोधन गर्नुपर्छ। यो प्रक्रिया जटिल र विवादास्पद हुने भएपछि संविधान संशोधन नै गर्न नपर्ने गरी राजनीतिक दल सम्बन्धी ऐनमै व्यापक फेरबदल गर्ने कोसिस सुरु भएको छ। त्यसका लागि पहिलो चरणको मस्यौदा तयार भएको निर्वाचन आयोगको उच्च स्रोतले जानकारी दिएको छ। मस्यौदामा दलहरूलाई गठबन्धन गर्न निरुत्साहित गरिएको छ भने राष्ट्रिय दल बन्न कठिन व्यवस्था प्रस्ताव गरिएको छ। विद्यमान व्यवस्था अनुसार 3% मत ल्याउने दलले राष्ट्रिय दलको मान्यता पाउँछन्। दलको सङ्गठन संरचनाबारे पनि उल्लेख गरिएको थिएन। तर प्रस्तावित मसौदा अनुसार देशव्यापी सङ्गठन संरचना हुनुपर्ने, कुनै पनि दलले प्रतिनिधि सभाको चुनावमा कम्तीमा 80% सिटमा उम्मेद्वार उठाउनु पर्ने, प्रदेश र स्थानीय तहमा पनि सोही अनुपातमा उम्मेद्वार उठाएको हुनुपर्ने जस्ता व्यवस्था प्रस्ताव गरिएको छ। कङ्ग्रेस र एमालेको ग्रीन सिग्नल पाएपछि सो मस्यौदालाई अन्तिम रूप दिने आयोगका ती उच्च अधिकारीको भनाइ उद्धृत गर्दै नेपाल खबर.कमले खबर लेखेको छ। साउन 22 गते गृहमन्त्री रमेश लेखकलाई यसबारे ब्रिफिङ समेत गरिएको छ। उहाँले मस्यौदामा समेटिएको विषयप्रति आफू सकारात्मक रहेको जवाब दिनुभएको छ। मन्त्री र सचिवहरूको टोलीसँग छलफल भयो। राजनीतिक दल सम्बन्धी ऐन ड्राफ्ट गरेका छौँ, हामी टुङ्गाउँछौँ, यो पारित गरौँ भनेर मन्त्रीलाई आग्रह गऱ्यौँ, ती अधिकारीले भनेका छन्। उहाँले सकारात्मक रहेको बताउँदै राजनीतिक दल सम्बन्धी ऐनलाई तपाईँहरू छिटो टुङ्गाउनुहोस्, म संसदमा लान्छु भन्नुभयो। मस्यौदामा समेटिने विषयप्रति प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेसका अन्य नेताहरू पनि सकारात्मक रहेको उहाँको भनाइ छ। यता मस्यौदामा दलहरूलाई वर्गीकरण गर्न प्रस्ताव गरिएको छ, जसमा राष्ट्रिय र क्षेत्रीय वा प्रादेशिक भनेर छुट्याउन सुझाव दिएको छ। राष्ट्रिय पार्टी हुन राष्ट्रभरिको हुनुपर्ने व्यवस्था हुनुपर्छ। यसले गठबन्धन गर्न खोज्ने दललाई निरुत्साहित गर्छ। आयोगका एक आयुक्तको भनाइ छ कि राष्ट्रिय पार्टी हुनु पर्यो कि गठबन्धन पार्टी हुनु पर्यो, त्यति भन्ने बित्तिकै गठबन्धन टुङ्गिहाल्छ। प्रतिनिधि सभामा 7वटा दलले राष्ट्रिय मान्यता प्राप्त गरेका छन्। प्रदेशमा पनि तिनै दलको वर्चस्व छ। प्रतिनिधि सभामा कुनै पनि दलको बहुमत छैन, तसर्थ सरकार बनाउन साना दल निर्णायक छन्। गठबन्धन सरकारमा यस्ता साना दलले पनि ठूलो भाग खोज्ने चलन बसेको छ। त्यही भएर कङ्ग्रेस एमाले संविधान संशोधन गरेर साना दललाई प्रतिनिधि सभा र प्रदेश सभामा आउने ढोका बन्द गर्न थ्रेसहोल्ड 10% पुर्याउनु पर्ने बताउँदै आएका छन्। दुई दलको झन्डै 2/3 रहेकाले संविधान संशोधन गर्ने उनीहरूको कोसिस छ। तर प्रतिनिधि सभामा साना दलको साथ नलिई 2/3 पुग्दैन भने राष्ट्रिय सभामा 2/3 पुग्न कठिन छ। त्यसबाहेक थ्रेसहोल्डको प्रतिशत बढाउने, समानुपातिक प्रणाली खारेज गर्ने तयारीप्रति साना दलहरू रुष्ट छन्। त्यही भएर राजनीतिक दल सम्बन्धी ऐनमै संशोधन गरेर नयाँ अन्य दलको उपस्थिति रोक्ने गरी मस्यौदा बनाइएको छ। यो मस्यौदा राजनीतिक दलहरूले स्वीकार गरे नेपालमा राष्ट्रिय दल बन्ने पार्टीको संख्या घट्ने देखिन्छ। मस्यौदामा अहिले उठेको विषय राजनीतिक दलमा केहीको व्यवस्थापन र केहीको फेरबदल हुने गरी आयोगले अगाडि बढाएको छ, आयोग स्रोतले भनेको छ। त्यस्तै विद्यमान ऐनमा सङ्घमा राष्ट्रिय पार्टी हुन 3% मत ल्याउनुपर्छ भने प्रदेशमा 1.5%, अब प्रदेशमा 3 र सङ्घमा 5% मत कटाउनु पर्ने प्रस्ताव छ, ती अधिकारीको भनाइ छ। 2079को प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा जम्मा 20वटा क्षेत्रमा उम्मेदवारी नदिएका दलले पनि थ्रेसहोल्ड कटाएर राष्ट्रिय दल बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीले देशव्यापी निकै थोरै स्थानमा उम्मेदवारी दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशमा उम्मेदवारी नै दिएन। अब उम्मेदवारी हुनुपर्छ, स्थानीय तहको पनि, प्रदेशको र सङ्घको पनि, ती अधिकारीको भनाइ छ। देशभर सबै तहमा उम्मेदवारी दिनैपर्छ, जित्नु हार्नु उनीहरूको कुरा हो। ऐनमा संशोधन गर्न लागि अर्को विषय हो दलको देशव्यापी सङ्गठन संरचना अनिवार्य हुनुपर्ने।
अहिलेको विद्यमान व्यवस्थाले पनि कुनै पनि दलको गाउँपालिकासम्म सङ्गठन हुनुपर्छ भनेको छ। कुनै दलको सङ्गठन संरचना कति ठाउँमा छ, स्थानीय तहमा 35,000 पद हुन्छन्, त्यसमध्ये 50% पदमा उम्मेदवारी दिएको हुनुपर्ने भनेर कडाइ गर्ने बित्तिकै राजनैतिक दलको सङ्ख्या ह्वात्तै घट्छ। मस्यौदामा प्राप्त भएका सुझाव उद्धृत गर्दै ती अधिकारीको भनाइ छ। अहिले 119वटा दल निर्वाचन आयोगमा दर्ता छन्। त्यसमध्ये विवरण पेश गर्न खोज्दै जाँदा 32वटा दलको कार्यालय र नेता कोही नभेटिएको आयोगका अधिकारीहरूको गुनासो छ। त्यही भएर आयोगले राजनैतिक दल सम्बन्धी ऐनमै कडा प्रस्ताव राखेर मस्यौदा तयार पारेको हो। सर्वोच्च अदालतले पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध दायर रिट निवेदनको निर्णय सुनाउने मिति सारेको छ। सापकोटा विरुद्धको मुद्दामा संवैधानिक इजलासले बुधबार निर्णय सुनाउने भनी मिति तोकेको थियो। त्यो मिति सरेको छ। सर्वोच्च अदालतले निर्णय सुनाउने मिति सरेको भनी सूचना राखे पनि अर्को मिति तोकेको छैन। आफ्नो पतिको हत्यामा संलग्न सापकोटा विरुद्धको मुद्दा अगाडि बढाउनु पर्ने माग राखी काभ्रेकी पूर्णमाया लामाले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको थियो। उहाँका पत्नी अर्जुन लामा काभ्रेको श्रीकृष्ण माविबाट 16 वैशाख 2062मा अपहरणमा परेका थिए। पछि असारको दोस्रो साता बुढाखानी क्षेत्रमा पुर्याएर उनको हत्या भएको थियो। शान्ति प्रक्रिया सुरु भएपछि पूर्णमाया निवेदन दर्ताका लागि सर्वोच्च अदालत पुगेकी थिइन्। सुर्खेतमा स्कुल बस दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। वीरेन्द्रनगर स्थित डेवी निकेतन स्कुलको बस विद्यार्थी पुर्याउन जाँदै गर्दा वीरेन्द्रनगर 7 र 8 को बीचमा पर्ने इतराम खोलामा दुर्घटना हुँदा विद्यार्थीसहित 11 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिनुभयो। उहाँका अनुसार कर्णाली प्रदेश 02 001 क 0769 नम्बरको बस 4:40 खोलामा तर्ने क्रममा चिप्लिएर बस खसेको हो। खोलामा गाडी तर्न बनाइएको स्लोपबाट बस चिप्लिएको हो। घाइतेहरूको देउती अस्पतालमा उपचार भइरहेको छ। एकजनाको अवस्था गम्भीर रहेको बताइएको छ। सर्वोच्च अदालतले समानुपातिक समावेशी सम्बन्धी नीतिको फाइदा उठाएर टाटा बाटाले राज्यका निकाय कब्जा गर्ने प्रवृत्ति अन्त्यका लागि कानुनमा सुधार गर्न निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले यो आदेश जारी गरेको हो। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ तथा न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत, प्रकाश कुमार ढुङ्गाना र सुषमालता मातेमा रहेको इजलासले गत फागुन 30 मा गरेको फैसलाको हालै सार्वजनिक पूर्ण पाठले समानुपातिक समावेशिताको हक अनुरूप कानुनमा थप परिमार्जन आवश्यकता औँलाएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीका नाममा बारम्बार निर्वाचित मन्त्री भइसकेका शीर्ष नेताका नातेदार तथा टाटाबाटाहरू चयन भएका सांसदहरूलाई काम गर्नबाट रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सर्वोच्चले निर्वाचित भइसकेका सांसदका हकमा कानुनी त्रुटि मान्न नमिले पनि समानुपातिक समावेशी सिद्धान्तको व्यवहारिक कार्यान्वयनका लागि विद्यमान कानुनमा थप परिमार्जन गरिनु वाञ्छनीय रहेको ठहर गरेको छ। समावेशिताको अर्थ नै समाजका अगुवाद्वारा निर्वाचित निकायहरू कब्जा अर्थात् एलिट क्याप्चरलाई रहेको समय सन्दर्भमा उल्लेखित वर्गमा परे पनि एलिट क्याप्चरलाई रोक्नु रहेको समय सन्दर्भमा उल्लेखित वर्गमा परे पनि आर्थिक रूपले सम्पन्न, उच्च शिक्षा हासिल गरेका, पटक पटक मन्त्री सांसद भइसकेका, उच्च आर्थिक र सामाजिक हैसियत बनाएका सो वर्गका माथिल्लो तह अर्थात् क्रिमी लेयरमा रहेका व्यक्तिहरूले नै राज्यका निर्वाचित निकायमा पुग्दा समावेशी राज्य संरचनाको स्थापना गर्ने संविधानको प्रमुख उद्देश्य नै परास्त हुन जाने सम्भावना रहन्छ। सर्वोच्चको आदेशमा लेखिएको छ, संविधानको प्रस्तावना, मौलिक हक सम्बन्धी व्यवस्था, राज्यका निर्देशन सिद्धान्त र संविधानमा समानुपातिक समावेशिताबारे गरिएका समस्त व्यवस्थालाई दृष्टिगत गर्दा समानुपातिक समावेशी सिद्धान्तको व्यवहारिक कानुनका लागि विद्यमान कानुनमा थप परिमार्जन गरिनु वाञ्छनीय देखिन्छ। आउँदो चुनाव अघि नै समानुपातिक निर्वाचन प्रणाली सम्बन्धी व्यवस्था परिमार्जन गर्न सर्वोच्चले भनेको छ। आदेशमा भनिएको छ, संविधानद्वारा प्रत्याभूत समानुपातिक समावेशिताको हक अनुरूप थप परिमार्जन आवश्यक हुँदा आगामी आवधिक निर्वाचन पूर्व प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 समेतका विभिन्न तहका निर्वाचनसँग सम्बन्धित प्रचलित कानुनमा संविधानको शब्द, भाव र मर्म अनुरूप आवश्यक पुनरावलोकन गराउनु भनी निर्देशनात्मक आदेश जारी हुने ठहर छ। सरकारले डेङ्गु संक्रमितको सरकारी अस्पतालमा निशुल्क उपचार गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा मन्त्रालय तथा अन्तर्गतका विभाग, सङ्घीय अस्पताल, महाशाखा, केन्द्रीय स्वास्थ्य प्रतिष्ठान र मेडिकल कलेजका प्रमुखसँग भएको छलफल पश्चात उक्त निर्णय गरिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकीका अनुसार बैठकले आफ्नो कार्यालयमा सतर्कता र सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने, डेङ्गु डेस्क स्थापना गरी फोकल पर्सन तोक्ने र सरकारी अस्पतालमा बिरामीको उपचार निशुल्क गर्ने निर्णय गरेको हो। नेपालमा 73वटा जिल्लामा 2365 डेङ्गु संक्रमितहरू पुष्टि भएका छन्, जसमध्ये तनहुँमा एक 50 वर्षीय पुरुषको मृत्यु भएको छ। यस वर्ष सबैभन्दा बढी बागमती प्रदेशमा डेङ्गु संक्रमित भेटिएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार बागमतीमा 747, कोशीमा 537, गण्डकीमा 508, लुम्बिनीमा 247, सुदूरपश्चिममा 242, मधेसमा 47 र कर्णाली प्रदेशमा 38 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। अघिल्लो वर्षको तुलनामा बिरामीको संख्यामा वृद्धि भएको छैन, तर जोखिम भने कायम नै छ, डाक्टर बुढाथोकीले भन्नुभयो। मन्त्रालय र मन्त्रालयका मातहतका निकायले डेङ्गुको निरन्तर निगरानी र पूर्व तयारी तथा प्रतिकार्यको गतिविधि सञ्चालन गरिरहेका छन्। सरकारी कारोबार गर्ने वाणिज्य ब्याङ्कहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कोडमा 77वटा जिल्लाबाट सङ्घीय राजस्व खातामा राजस्व जम्मा गर्न सकिने व्यवस्था मिलाउनु पर्ने बताएको छ। बुधबार राष्ट्र ब्याङ्कले एक परिपत्र जारी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्पत्ति विवरण सम्बन्धी पत्रका आधारमा उक्त व्यवस्था गर्न निर्देशन दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 16 साउनमा राष्ट्र ब्याङ्कलाई पत्रचार गर्दै उक्त व्यवस्था गर्न अनुरोध गरेको थियो। आर्थिक वर्ष 2079-80 को सम्पत्ति विवरण फारम भरी तोकिएको मितिभित्र पेश नगर्ने सार्वजनिक पद धारण गरेका पदाधिकारी कर्मचारीले 5,000 जरिवाना तिर्नुपर्ने अख्तियारले जनाएको छ। नेपाली कङ्ग्रेसले बङ्गलादेशमा त्यहाँका नागरिकको भावना अनुसार चाँडै शान्ति स्थापना हुने विश्वास व्यक्त गरेको छ। बुधबार केन्द्रीय समिति बैठकबाट निर्णय गर्दै कङ्ग्रेसले बङ्गलादेशमा लोकतान्त्रिक प्रक्रिया पनि सुचारू हुने विश्वास गरेको छ। बङ्गलादेशमा पछिल्लो समय विकसित घटनाक्रमको सम्बन्धमा नेपाली कङ्ग्रेसले बङ्गलादेशी नागरिकको भावना बमोजिम चाँडै नै त्यहाँ शान्ति स्थापना हुने र लोकतान्त्रिक प्रक्रिया सुचारू ढङ्गले अगाडि बढ्ने विश्वास लिएको छ, कङ्ग्रेसले निर्णय गर्दै भनेको छ। त्यस्तै बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीलाई कुनै असर पर्न नदिन पनि सरकार समक्ष आग्रह गरेको छ। मध्य प्रदेश सरकारले 20 सदस्यीय मन्त्रीमण्डल बनाएको विरोधमा जनकपुरमा कुर्सी जुलुस प्रदर्शन भएको छ। जनता समाजवादी पार्टी जसपा नेपाल निकट समाजवादी युवा सङ्घ र विद्यार्थी युनियन नेपालले कुर्सी जुलुस प्रदर्शन गरेका हुन्। जनकपुरको रमानन्द चोकबाट सुरु भएको कुर्सी जुलुस नगरको विभिन्न भागमा प्रदर्शन गर्दै जनक चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। उनीहरूले मुख्यमन्त्रीको राजीनामा समेत माग गरेका थिए। मुख्यमन्त्री सतीश कुमार सिंहले मंगलबार 5 राज्यमन्त्री थप गर्दै अहिलेसम्मकै ठूलो 20 सदस्यीय मन्त्रीमण्डल बनाउनु भएको थियो, जसको चौतर्फी आलोचना भइरहेको छ। यता जनमत पार्टीका अध्यक्ष सीके राउतले भने मधेस सरकार जनमतको मात्रै नभई गठबन्धनको हो भन्ने बुझ्नुपर्ने तर्क गर्नुभएको छ। उहाँले मुख्यमन्त्रीको बचाउमा भन्नुभएको छ, गठबन्धन र खास गरी दुई ठूला दलले निर्धारण गरेको हो कि कति मन्त्रालय कसले राख्ने, कति राज्यमन्त्री राख्ने, कुन कुन मन्त्रालय कसले राख्ने, यसमा हाम्रो केही चल्दैन, किनकि जनमत पार्टीको सिट सङ्ख्या मधेस प्रदेशमा पनि निर्णायक होइन। अहिलेकै गठबन्धनमा पनि जनमत बिना नै मधेस सरकार बन्ने भएकाले आफूहरूले चाहेर मात्रै नहुने बताउनु भएको छ। हेटौँडामा कम्पनी दर्ता गरी कार्यालय खोलेर अनलाइन ठगी धन्दा चलाएको आरोपमा 9 भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। मकवानपुर प्रहरीले सोमबार साँझ हेटौँडा उपमहानगरपालिका 4 पारिजात पथ स्थित प्रमोद वाग्लेको घरको फ्ल्याट भाडामा लिएर कार्यालय सञ्चालन गरी अनलाइन ठगी धन्दा चलाइरहेको सूचनाको आधारमा छापा मारेको थियो। मकवानपुरका प्रहरी प्रमुख सीताराम रिजालले कम्पनी दर्ता गरी कार्यालय नै राखेर अनलाइन ठगीमा संलग्नलाई पक्राउ गरी अदालतमा पेश गरिएको जानकारी दिनुभयो। त्यहाँबाट अनलाइन ठगीको काम हुने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ, तर सबै डाटा भारतको राँची स्थित हेड अफिसमा मात्रै रहेको भेटियो, एसपी रिजालले भन्नुभयो। भारत नयाँ दिल्ली घर भएका द्रविण कुमार सिंहको नाममा 10 फागुन 2080 हेटौँडा उपमहानगरपालिका कार्यालयमा मेडी असिस्ट कम्पनी दर्ता गरी परामर्श सेवा प्रदान गर्ने उद्देश्यले कम्पनी खोलेको प्रहरीले जनाएको छ। उक्त कम्पनीले देखाएर सर्वसाधारणलाई अनेकौं प्रलोभनमा पार्ने, सट्टेबाजी खेलाउने, क्रिप्टो करेन्सीको काम गर्ने, उपहार परेको वा पार्सल आएको नाममा अनलाइन ठगी गरेको अनुसन्धानबाट पत्ता लागेको उहाँले बताउनुभयो। पक्राउ परेका 9 जना काम गर्ने कर्मचारी रहेको र तलब 18 देखि 50,000 रुपियाँ नगदमै बुझ्दै आएको प्रहरीले जनाएको छ। नेपाली कङ्ग्रेसले महासमिति बैठक भएको 5.5 महिनापछि उक्त बैठकमा प्रस्तुत दस्तावेजहरू पारित गरेको छ। महासमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले अलग अलग प्रतिवेदन पेश गर्नुभएको थियो। महासमिति बैठकमा ती प्रतिवेदनमाथि छलफल र सुझावहरू सङ्कलन भए पनि सुझावहरू प्रतिवेदनमा समेटिएको थिएन। सभापति शेरबहादुर देउवाले सुझावहरूसहित प्रतिवेदनहरू जस्ताको त्यस्तै पारित गर्दा तत्कालको राजनीतिक समीकरणमा असर पर्ने भन्दै सुझावहरू समेटेर केन्द्रीय कार्य समितिले प्रतिवेदन पारित गर्ने गरी बैठक समापन गर्नुभएको थियो। त्यसयता कङ्ग्रेसले आवश्यकता बाहेक नियमित विषयमा छलफलका लागि केन्द्रीय कार्य समितिको बैठक समेत बोलाएको थिएन। कङ्ग्रेसले महासमिति बैठकमा चुनावमा गठबन्धन गर्नु गलत थियो भन्ने बारे छलफल गरेको र आगामी चुनावमा गठबन्धन नगर्ने निर्णय गरेको भन्दै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेससँगको गठबन्धन तोड्नु भएको थियो। महासमिति बैठकमा उपसभापति खड्काले पार्टीको नीति, महामन्त्री थापाले पार्टीको साङ्गठनिक र अर्का महामन्त्री शर्माले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो। त्यस्तै बुधबारदेखि सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा महामन्त्री थापाले भदौ 15 गतेदेखि असार 25 गतेसम्म 100 दिने साङ्गठनिक अभियान चलाउने प्रस्ताव पेश गर्नुभएको छ। त्यस्तै बैठकले बुधबार भएको हेलिकप्टर दुर्घटनाप्रति पनि दुःख व्यक्त गरेको छ।
धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरमा 80 बिघा आँपको बगैँचा फडानी गरेर सौर्य प्लान्ट स्थापनाको तयारी भएको छ। काठमाडौँ महानगरपालिका 32 जडीबुटी स्थित जन्दादेवी सोलार प्रालीले आँप पकेट क्षेत्रमा सौर्य प्लान्ट स्थापनाको काम अगाडि बढाएको छ। 50 मेगावाट सौर्य विद्युत उत्पादन गर्ने प्लान्ट स्थापनाका लागि 12 जना किसानसँग 16 बिघा जग्गा 30 वर्षका लागि भाडामा लिने सम्झौता गरिसकिएको छ। उक्त कम्पनीले 19,000मा किसानहरूसँग गरेको सम्झौतामा वार्षिक प्रति कट्ठा 8,000 रुपियाँ र प्रत्येक 2 वर्षमा 10% भाडा वृद्धि गर्ने उल्लेख छ। सङ्घीय सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको जलस्रोत तथा सिँचाइ विभागले त्यहाँ कुनै सिँचाइ आयोजना नरहेको भन्दै ती जग्गा सिँचाइ योग्य नरहेको प्रमाणित गरिदिएको छ। त्यस्तै बटेश्वर गाउँपालिका 1 को वडा कार्यालयले 1 साउनमा केन्द्र र प्रदेश सरकारका कुनै सिँचाइ आयोजना नभएको भन्दै ती जग्गा सिँचाइ योग्य नरहेको प्रमाणित गरिदिएको छ। जनतादेवी सोलार प्रालीले लिन खोजेको सबै जग्गामा आँप खेती रहेको वडा नम्बर 1 का वडा अध्यक्ष अशोक कुमार महतोको भनाइ छ। उहाँका अनुसार वर्षेनी यस क्षेत्रबाट लाखौँ रुपियाँको आँप बिक्री हुन्छ। प्रस्तावित सोलार प्लान्टका लागि 80 बिघा जग्गा चाहिने भनिएको छ। त्यो सबै जग्गामा अहिले आँप खेती छ, आँप उत्पादन हुन्छ, वडा अध्यक्ष महतोले भन्नुभयो। यता आँप खेती फडानी गरेर सोलार प्लान्ट स्थापना गर्ने विषयमा किसानहरू विभाजित छन्। कुनै वर्ष आँप खेतीमा क्षति भोग्दा सरकारले राहत नदिएको भन्दै कतिपय किसान सोलार प्लान्ट स्थापनाका लागि जग्गा दिनु बाध्यता भएको बताउँछन्। स्थानीय नथुनिया कुशवाहाको भनाइ छ, हावाहुरी असिना पानीले पटक पटक आँप खेतीमा ठूलो क्षति भयो। कयौँ पटक हामी पीडित किसान सङ्कटमा पर्यौँ। सम्बन्धित निकायमा ज्ञापन पत्र बुझाउँदै गुहार माग्यौँ। मन्त्री सिडिओ सबै अवलोकन गरेर गए, तर राहत कतैबाट पाइएन। यो जग्गा सोलार प्लान्टका लागि दिनु हाम्रो बाध्यता हो। सरकार अहिले पनि आँप किसानप्रति गम्भीर भए सोलार प्लान्टलाई यथास्थितिमै रोक्ने उहाँको भनाइ छ। अर्का किसान राम खेलवान महतोको भनाइ पनि नथुनीको जस्तै छ। उहाँका अनुसार सोलार प्लान्टलाई जग्गा दिने विषयमा केही किसानहरूबीच छलफल भएको थियो। यसपटक आँप सस्तो भएर कयौँ किसानको आँप लिने व्यापारी नै आएनन्। यसरी क्षति बेहोर्नुभन्दा कट्ठाको वार्षिक 8,000 रुपियाँ सोलार प्लान्टलाई नै दिनु उपयुक्त हो भन्नेमा सबै सहमत भए, उहाँले भन्नुभयो। आँप खेतीको प्रवर्धन गर्न चित्रपुरमा स्थानीयले 14 असारमा आँप मेला आयोजना गरेका थिए, तर पकेट क्षेत्रको 80 बिघाकै आँप खेती नै फडानी गरेर सोलार प्लान्ट बसाउने तरिकाले केही किसान दुखी छन् र सोलार प्लान्टको विपक्षमा उभिएका छन्। यता जल्दादेवी सोलार प्लान्टले भने अन्यन्त्र जग्गा नपाएको बताएको छ। उत्पादित सौर्य विद्युत नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्ने हुनाले ढल्केबर सबस्टेसन नजिकैको जग्गा चाहिने कम्पनीका प्रतिनिधि इन्जिनियर अभिषेक पराजुलीले बताउनुभयो। अन्यन्त्र एकै ठाउँमा 80-85 बिघा जग्गा पाइएन। बटेश्वरको आँप पकेट क्षेत्रका किसानले दिन मानेपछि हामीले त्यहाँ प्लान्टको स्थापनाको तयारी गरेका हौँ। जग्गा महँगो नै लिनु परेको छ। आँप बगैँचाको जग्गा लिनु हाम्रो पनि बाध्यता नै हो, उहाँले भन्नुभयो। नेपालले बङ्गलादेशका पछिल्ला घटनाक्रमप्रति प्रतिक्रिया जनाउँदै चाँडै लोकतान्त्रिक प्रक्रियामा फर्किने विश्वास गरेको छ। बुधबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै सबैलाई शान्ति र संयम कायम राख्न समेत आग्रह गरेको छ। विज्ञप्तिमा भनिएको छ, हामी सबै पक्षसँग शान्ति र संयम कायम राख्न आह्वान गर्दछौँ र लोकतान्त्रिक प्रक्रियामा चाँडो फर्किनुको महत्त्वमाथि जोड दिन्छौँ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कृषि औजार कारखानाको विकास र प्रवर्धनका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार वीरगञ्ज स्थित कृषि औजार कारखानामा राष्ट्रिय आविष्कार केन्द्रले गरेका कामको अनुगमन एवं अध्ययनका लागि पुग्नुभएका उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले राष्ट्रिय आविष्कार केन्द्रका विषयमा धेरै सन्दर्भ उठेको भन्दै नयाँ के काम गरिरहेको छ भन्ने अध्ययनका लागि आफूले अवलोकन गरेको बताउनुभयो। अवलोकनका क्रममा कृषि औजार कारखानाभित्र राष्ट्रिय आविष्कार केन्द्रले उत्पादन गरेका 15-18वटा कृषिसँग सम्बन्धित मेसिनरी सामान बनाउन सुरु गरेको पाएको उहाँले बताउनुभयो। उहाँले कृषि औजारको उत्पादन वृद्धिका लागि मन्त्रालयले छलफल गरेर आवश्यक निर्णय गर्ने समेत बताउनुभयो। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले अहिले आविष्कार केन्द्रले झन्डै 20 किसिमका नमुना कृषि औजारहरू बनाउन परीक्षण गरिरहेको बताउनुभयो। उहाँले उत्पादन सुरु गर्न आफूहरू तयार रहे पनि विद्युत प्राधिकरणले 500 केबीको लाइनको ट्रान्सफर्मर राख्न ढिला गर्दा उत्पादन गर्न नसकेको बताउनुभयो। उहाँले साना किसानलाई चाहिने र उपयोग हुने औजारहरू उत्पादन गर्ने पनि बताउनुभयो। उहाँले राष्ट्रिय आविष्कार केन्द्रले अहिलेसम्म 2 करोड खर्च गरिसकेको र अब 20 करोडको जिम्मा लिने बताउनुभयो। बाँकी सहयोग सरकारले गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। अब केही खबर संक्षिप्त रूपमा। वन तथा वातावरण मन्त्री एनबहादुर शाहीले विद्यमान वन्यजन्तु ऐन संशोधन गरी विकास र जनमैत्री बनाउने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा वन तथा वातावरण मन्त्री शाहीले यस्तो बताउनु भएको हो। उहाँले बाँदरको आतंकले ग्रामीण क्षेत्रमा जनताहरू आक्रान्त भएर सुत्न समेत नपाउने अवस्था रहेको भन्दै विद्यमान रहेका ऐन कानुनलाई संशोधन गर्ने बताउनु भएको छ। यता बाँदर नियन्त्रणका लागि अल्पकाल र दीर्घकालीन उपायका विषयमा अध्ययन गरी समस्या समाधानका उपायहरू एक महिनाभित्र समितिमा पेश गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ।
संघीय संसदका दुवै सदनका सदस्यहरूले गैर सरकारी विधेयक दर्ता गर्न पाउने व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा विद्यमान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा आफ्नो संशोधन प्रस्ताव राख्दै सांसदहरूले गैर सरकारी विधेयक दर्ता गर्न पाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। दर्ता गर्न पाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। सांसदहरूले संघीय संसदको दुवै सदनका सदस्यहरूले सम्बन्धित सभामा गैर सरकारी विधेयक दर्ता गर्न पाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। त्यसरी गैर सरकारी विधेयक दर्ता गर्न संसदलाई आवश्यक पर्ने स्रोत तथा साधनको राज्यले व्यवस्थापन गर्नुपर्ने सांसदहरूको भनाइ छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले विद्यार्थीहरूलाई समकक्षताको प्रमाणपत्र दिने अधिकार विश्वविद्यालय अनुदान आयोगलाई दिनुपर्ने बताउनु भएको छ। बुधबार कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री चौरासियाले विद्यार्थीलाई समकक्षताको प्रमाणपत्र दिने अधिकार विश्वविद्यालय अनुदान आयोगलाई दिनु उचित हुने बताउनुभयो। उहाँले विश्वविद्यालय अनुदान आयोगलाई सो अधिकार दिँदा प्रमाणपत्र दिने काम व्यवस्थित र गुणस्तरीय हुने बताउनुभयो। उहाँले देशमा धेरै विश्वविद्यालय स्थापना भइरहेको भन्दै समकक्षता दिने अधिकार त्रिभुवन विश्वविद्यालय दिनुभन्दा विश्वविद्यालयको छाता सङ्गठन विश्वविद्यालय अनुदान आयोगलाई दिनु उपयुक्त हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले मातृभाषा दरबन्दी अनिवार्य राख्न माग गर्नुभएको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले संविधानले अधिकार दिए पनि प्रयोगमा नआएको बताउनुभयो। मातृभाषा पढाउनेहरू धेरै भए पनि दरबन्दी शिक्षकलाई व्यवस्थापकले पैसा उठाएर आफ्नो स्रोतबाट मातृभाषा शिक्षक राख्नुपर्ने विडम्बना रहेको बताउनुभयो। विद्यालय शिक्षा विधेयक 2080 माथिको छलफलका क्रममा उहाँले ऐन बनाउँदा सो विषयलाई छुटाउनु नहुने बताउनुभयो। भोलि कर्णाली प्रदेशमा सार्वजनिक बिदा दिएको छ। नागपञ्चमीको अवसरमा सार्वजनिक बिदा दिने निर्णय भएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता उत्तम गौतमले जानकारी दिनुभयो। यो वर्षको नागपञ्चमी श्रावण शुक्ल पञ्चमी साउन 25 गते परेको छ। उक्त दिन कर्णाली प्रदेशभित्रका सरकारी सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिएको छ। काबा वुमन्स नेसन्स लिग 2024 को उपाधि भारतले जितेको छ। दशरथ रङ्गशालाको कबड हलमा भएको खेलमा नेपाल पुनः भारतसँग हार्दै उपाधिबाट वञ्चित भएको हो। भारतले नेपाललाई 25-23, 14-25, 25-22, 21-25 र 15-5ले हराएको छ। भारतले दोस्रो, तेस्रो र पाँचौं सेट जित्दै उपाधि हात पारेको हो। दुई दुई सेट बराबरी भएपछि खेल पाँचौं सेटमा लम्बिएको थियो। पाँचौं सेटमा नेपाल 8-2ले पछि पर्यो। कोर्ट परिवर्तन गरेपछि भारतले पाँचौं सेट 15-5मा जित्दै उपाधि जितेको हो। भारतले यसअघि 2019 को दक्षिण एसियाली खेलकुद र सन् 2023 को काबा वुमन्स च्यालेन्ज कपको उपाधि हात पार्दा नेपाललाई नै जितेको थियो। त्यस्तै श्रीलङ्कालाई हराउँदै इरान काबा महिला भलिबल नेसन्स लिगमा तेस्रो भएको छ। बुधबार भएको तेस्रो स्थानको खेलमा श्रीलङ्कामाथि सोझो सेटको जित निकाल्दै इरानले काँस्य पदक जितेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा इरानले श्रीलङ्कामाथि 25-22, 28-26, 25-17को सहज जित निकाल्दै काँस्य पदक जितेको हो। अघिल्लो दिन 145 अङ्क घटेको सेयर बजार बुधबार नै 108 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2759 अङ्कमा कायम भएको छ। कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 23 अर्ब 71 करोडको कारोबार भएकोमा हिजो 17 अर्ब 95 करोडको भयो। 239 कम्पनीको मूल्य बढ्दा 3 को घट्यो। सबै क्षेत्रका सूचक बढेका छन्। अन्य र फाइनेन्स समूह सबैभन्दा धेरै 7% भन्दा धेरै बढे। Portals Nepal Balaju, Goodwill Finance, Samriddhi Finance, Progressive Finance, Nepal Punarbima Company, Mailungkhola जलविद्युत, Dolti Power, City Hotel, Himalayan Reinsurance तथा Central Finance, Kutheli Bukari Small Hydro Power, Sign Resunga Bikas Bank, Makar Jitumaya Hydro Power तथा एनआरएन इन्फ्रास्ट्रक्चरको मूल्य 9.9देखि 10% बढ्यो। धेरै मूल्य घटेमा केही डिबेन्चर तथा म्युचुअल फन्डका योजना देखिए। कारोबार रकमका आधारमा Himalayan Reinsurance, Nepal Finance, My Hydro Power, Shivam Cement र चिलिमे हाइड्रो पावर क्रमशः अगाडि रहे। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशमा गठन हुने अन्तरिम सरकारका सदस्यहरूले आज शपथ ग्रहण गर्ने भएका छन्। बङ्गलादेशका सेना प्रमुख जनरल वाकर जमानले नोबेल पुरस्कार विजेता मोहम्मद युनुस नेतृत्वको सल्लाहकार परिषदले आज शपथ लिने बताएका छन्। बुधबार अपराह्न पत्रकार सम्मेलन गर्दै उनले आज बेलुकी 8 बजे शपथ ग्रहण हुने बताएको बङ्गलादेशको अखबार the daily स्टारले लेखेको छ। उनले सल्लाहकार परिषद सम्भवतः 15 सदस्यीय हुने भनेका छन्। सेना प्रमुखले 3 दिनदेखि 4 दिनभित्र बङ्गलादेशको परिस्थिति सामान्य हुने बताएका छन्। यो अवधिमा अपराधमा संलग्नहरूलाई नछाडिने र कारबाही हुने समेत उनले बताएका छन्। उनले आफूसँगै वायु र जलसेनाका प्रमुखले पनि काम गरिरहेको बताएका छन्। उनले प्रोफेसर युनिससँग पनि कुरा गरेको बताएका छन्। उहाँसँग कुरा गरेर मलाई एकदमै खुसी लाग्यो। उहाँ यो काम गर्नलाई एकदमै इच्छुक हुनुहुन्छ। उनले भनेका छन्, मलाई लाग्छ हामीलाई लोकतान्त्रिक प्रक्रियामा लैजान उहाँ सफल हुनुहुनेछ र सबैलाई यसबाट फाइदा पुग्नेछ। विद्यार्थीले थालेको विरुद्धको आन्दोलनले हिंसात्मक रूप लिँदा सोमबार प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै देश छाडेर भागेकी थिइन्। त्यसपछि सेना प्रमुखले अन्तरिम सरकार गठन गर्न अग्रसरता लिएका थिए। त्यसपछि आन्दोलनरत विद्यार्थीको माग अनुसार नोबेल पुरस्कार विजेता युनुसको नेतृत्वमा सरकार गठन हुँदैछ। विद्यार्थीको आन्दोलनका क्रममा बिहिबारसम्म 400 जना मारिएको डेली स्टारले आफ्नो स्रोतबाट पुष्टि भएको भनेको छ। युनुस बङ्गलादेश छाडेकी प्रधानमन्त्री शेख हसिनाका प्रतिद्वन्द्वी हुन्। 84 वर्षीय उनी गरिबहरूको ब्याङ्करका रूपमा चिनिन्छन्। गरिबीको रेखामुनि रहेकालाई लक्षित गरेर उनले ग्रामीण ब्याङ्क तथा लघुवित्त स्थापना गरेका थिए। त्यसका लागि प्रधानाध्यापक समेत रहेका युनुस र त्यहाँको ग्रामीण ब्याङ्कलाई सन् 2006 को नोबेल शान्ति पुरस्कार दिएको थियो। गएको जनवरीमा बङ्गलादेशको एउटा अदालतले उनलाई देशको श्रम कानुन उल्लङ्घन गरेको भन्दै जेल सजाय सुनाएको थियो। तर उनले यो आरोप राजनीति प्रेरित भएको भन्दै आलोचना गरेका थिए। साथै उनले राजनीतिक पार्टी खोल्न लागेपछि शेख हसिनाले उनलाई जेल हाल्ने सम्मको प्रपञ्च रचेकी थिइन्। यता बङ्गलादेशका अन्तरिम नेता मोहम्मद युनुसले सबैलाई शान्त रहन आग्रह गरेका छन्। बुधबार एक वक्तव्य जारी गर्दै उनले यस्तो आग्रह गरेका हुन्। विद्यार्थीको आन्दोलनका कारण प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिँदै देश छाड्नुलाई सेकेन्ड भिक्ट्री भन्दै उनले भनेका छन्, म सबै विद्यार्थी, राजनीतिक दलका सदस्य र गैर राजनीतिक व्यक्तिहरूलाई शान्त रहन आग्रह गर्छु। उनले सेकेन्ड भिक्ट्री बनाएको भन्दै विद्यार्थी नेताहरूलाई धन्यवाद दिएका छन्। म बहादुर विद्यार्थीहरूलाई र उनीहरूलाई तपाईँहरूले गर्नुभएको पूर्ण समर्थनका लागि धन्यवाद दिन चाहन्छु, उनले भनेका छन्। उनले बङ्गलादेश सुन्दर देश भएको र त्यहाँ अथाह सम्भावनाहरू रहेको उल्लेख गरेका छन्। उनको अपिल छ, अब शान्त बनेर देश निर्माणका लागि तयार हुनुहोस्। उनले हिंसाको बाटो लिएर कहीँ नपुगिने समेत बताएका छन्। अहिले उनी फ्रान्सको पेरिसमा छन्। आज स्वदेश फर्कने बङ्गलादेशका सञ्चार माध्यमले जनाएका छन्। यता बङ्गलादेशको एउटा श्रम अदालतले नोबेल पुरस्कार विजेता बङ्गलादेशी अर्थशास्त्री मोहम्मद युनुसलाई सफाई दिएको छ। श्रम कानुनको उल्लङ्घन गरेको एउटा मुद्दामा अदालतले युनुस र ग्रामीण दूरसञ्चारका 3 शीर्ष अधिकारीलाई सफाई दिएको छ। जनवरी 1 मा ढाकाको एउटा श्रम अदालतले उनलाई र ग्रामीण दूरसञ्चारका 3 शीर्ष अधिकारीलाई 6 महिनाको जेल सजाय तोकेको थियो। यी चारजनालाई झनै 30,000 टाका जरिवाना तिर्न आदेश पनि दिएको थियो। जनवरी 28 मा उनीसहित चारैजना सो सजाय विरुद्ध श्रम पुनरावेदन अदालतमा जारी दिएका थिए। यता बङ्गलादेशी सेनाले आइतबार राति आन्दोलनलाई बल प्रयोग गरेर दबाउन अस्वीकार गरेपछि लगातार 15 वर्ष शासन गरेकी शेख हसिना देश छाड्न बाध्य भएको खुलासा भएको छ। देशभरबाट लाखौं आन्दोलनकारीहरू ढाका पुगेर प्रधानमन्त्री निवास घेर्न थालेपछि 76 वर्षीय हसिना सोमबार देशै छाडेर भागेकी थिइन्। सेना प्रमुख वाकर उज जमानले आइतबार राति आफ्ना जनरलहरूसँग बैठक गरेर कर्फ्यू लगाउन र गोली प्रहार नगर्ने निर्णय गरेका थिए भनेर समाचार संस्था रोइटर्सले खुलासा गरेको छ। आइतबारको प्रदर्शनमा बल प्रयोग हुँदा 91 जना आन्दोलनकारी मारिएका थिए। त्यसपछि हसिनाले कर्फ्यू लगाइन् भने आन्दोलनकारीले देशभरका विद्यार्थी र नागरिकहरू सोमबार ढाका गएर प्रधानमन्त्री निवास घेर्ने निर्णय गरेका थिए। आइतबार राति सेना प्रमुखले विषम सुरक्षा स्थितिबारे छलफल गरेर कर्फ्यू पालना गराउन गोली नचलाउने निर्णय गरे अनि राति नै प्रधानमन्त्री कार्यालयमा सम्पर्क गरेर हसिनालाई यो निर्णयबारे जानकारी गराएको भनेर रोइटर्सले सो बैठकबारे जानकार भारतीय अधिकारीलाई उद्धृत गर्दै लेखेको छ। सेनाका प्रवक्ता लेफ्टिनेन्ट कर्नेल सामी उद दाउला चौधरीले आइतबार साँझ बैठक भएको पुष्टि गरेको पनि रोइटर्सले जनाएको छ। तर उनले सो बैठक स्थितिको मूल्याङ्कन गर्ने नियमित बैठक भएको भन्दै हसिनालाई साथ दिने नदिने लगायत के के विषयमा छलफल भएको भनेर नखुलाइएको रोइटर्सले उल्लेख गरेको छ। यसभन्दा अघि सेनाले अघिल्लो दिन बैठक गरेर हसिनालाई दमन गर्न साथ नदिने भनेर निर्णय गरेको खुलासा भएको थिएन। सेनाले आइतबार राति त्यस्तो निर्णय गरेपछि कर्फ्यूका बावजुद सोमबार ढाकामा त्यत्रो ठूलो सङ्ख्यामा जनता भेला भएका थिए भनेर अहिले बुझ्न सकिन्छ। हसिनाले देश छाड्नुभन्दा एक घण्टा अघि के के भएको थियो भनेर अमेरिकी पत्रिका the New York टाइम्सले लेखे पनि सेनाले सो बैठकबारे खुलासा गरेको थिएन। टाइम्सका अनुसार अन्तिम समयमा हसिना राजीनामा दिने पक्षमा थिएनन्, बरु बल प्रयोग गरेर आन्दोलनलाई निस्तेज पार्ने योजनामै थिइन्। सोमबार देशभरका विद्यार्थी र नागरिकलाई ढाका बोलाएपछि हसिनाले कम आँखेको प्रदर्शनमा लाख हाराहारीमा मानिसहरू सहभागी भएको भन्ने सूचनापछि सबै सुरक्षा निकायका प्रमुखहरू प्रधानमन्त्री कार्यालय पुगेर आन्दोलनको अवस्थाबारे बुझाएका थिए। त्यसका बावजुद पनि हसिना बल प्रयोग गरेर आन्दोलनलाई निस्तेज पार्न सकिन्छ भन्ने पक्षमा रहेको न्युयोर्क टाइम्सको समाचारमा उल्लेख छ। प्रधानमन्त्री हसिनाको योजनामा सेना प्रमुख जनरल वाकर उज जमान सहमत भएनन्। उनले बल प्रयोग गर्ने प्रधानमन्त्री हसिनाको आग्रहलाई ठाडै अस्वीकार गरिदिए। हसिना माथि नै सुरक्षा खतरा पैदा भएकाले बरु राजीनामा दिएर देश छाड्नका लागि उनले सुझाएका थिए। उनले प्रधानमन्त्रीकै रक्षाका लागि ठूलो रक्तपात हुने अवस्था आउन सक्ने र त्यसका बावजुद पनि यति ठूलो भिड निस्तेज हुने सम्भावना नरहेको बताएका थिए। जनरल वाकरले अब बल प्रयोग गर्दा धेरै ठूलो रक्तपात हुने बताएर बताएर मनाउने प्रयत्न गरे पनि हसिना सहमत नभएको न्युयोर्क टाइम्सले जनाएको छ। त्यसपछि सेना प्रमुख वाकरले हसिनाका परिवारसँग कुरा गरे। बेलायतमा बसिरहेकी हसिनाकी बहिनी शेख रेहना केही दिन अगाडि मात्रै बङ्गलादेश आएकी थिइन्। रेहनाले उनीसँग गोप्य कुरा गर्ने जानकारी सेना प्रमुखलाई गराइन्। हसिना कोठाभित्र गइन् र 20 मिनटपछि निस्किन्। त्यतिन्जेल सेना प्रमुखहरू ढोकामा हसिनालाई कुर्दै उनको जवाब पर्खेर बसिरहेका थिए। बहिनीसँगको संवादपछि केही सकारात्मक देखिए पनि हसिना राजीनामा दिने र देश छाड्ने विषयमा भने सहमत भइसकेकी थिएनन्। उनी त्यति बेलासम्म पनि बल प्रयोग गर्ने पक्षमै थिइन्। त्यसपछि सेना प्रमुख जनरल वाकरले अमेरिकामा रहेका हसिनाका छोरा सजीव वाजेदलाई सम्पर्क गरे। उनले हालत नियन्त्रण बाहिर पुगिसकेको र थप बल प्रयोग गर्न नसकिने अवस्थाको जानकारी गराउँदै राजीनामाका लागि आफ्ना आमालाई मनाउन भने। जनरल वाकरले फोन हसिनालाई दिए। छोरा वाजेदसँग कुरा गर्दा हसिना शान्त देखिएकी थिइन्। उनले सहमति भावमा मुन्टो हल्लाउँदै गरेको त्यहाँ बसेका सुरक्षा प्रमुखहरूले हेरिरहेका थिए। छोरासँग कुरा गरेपछि मात्रै हसिना राजीनामा दिन र देश छाड्न तयार भइन्। उहाँ देश छाड्न तयार हुनुहुन्थेन। हामीले उहाँको सुरक्षालाई पहिलो प्राथमिकता दियौँ, त्यसकारण उहाँलाई देश छाड्न राजी गरायौँ, भारतीय सञ्चार माध्यमको कुराकानीमा वाजेदले भनेका छन्। देश छाड्नुअघि हसिनाले प्रधानमन्त्री कार्यालयमै पत्रकार सम्मेलन गरी सम्बोधन गर्ने कार्यक्रम समेत तय भएको थियो। तर प्रत्यक्ष प्रसारणका लागि उपकरणहरू बोकेर आएको गाडी प्रधानमन्त्री निवास नभई सेनाको मुख्यालयतर्फ गएपछि हसिनाले सम्बोधन गर्न समेत नपाएको बताइएको छ। शक्तिको बागडोर प्रधानमन्त्रीबाट सेना प्रमुखमा पुगिसकेको भन्ठानेर उनीहरू पनि सैनिक मुख्यालयमा गएको हुन सक्ने न्युयोर्क टाइम्सले लेखेको छ। त्यसै कारण पनि लगत्तै सेना प्रमुखले सम्बोधन गर्ने समाचारहरू आएका थिए। सेना प्रमुखले सम्बोधन गर्ने भनेपछि आन्दोलनरत पक्ष पनि प्रधानमन्त्री हसिनाले राजीनामा दिएको अनुमान लगाइसकेका थिए। लगत्तै सेनाको बख्तरबन्द गाडीसहितको सुरक्षामा हसिनालाई हेलिप्याडसम्म पुर्याएर त्यहाँबाट भारततर्फ उडाइएको थियो। विश्व हिन्दू महासङ्घ बङ्गलादेश शाखाले शेख हसिनाको बहिर्गमनसँगै हिन्दूहरूमा ज्यादती भएको बताएको छ। महासङ्घले एक विज्ञप्ति जारी गर्दै यस्तो बताएको छ। महासङ्घका अनुसार बङ्गलादेशका 2.5 करोड हिन्दूहरू भएकोमा हसिनाको बहिर्गमनपछि धेरै हिंसा भएको छ। 39 जिल्लामा हिन्दू महिलाको अपहरण भएको छ। त्यस्तै बङ्गलादेशको रङ्गपुर क्षेत्रका 2 काउन्सिलर पदका हिन्दूहरूको हत्या गरिएको महासङ्घले बताएको छ। हत्या भएकाहरूमा हर्दन रोय र काजल रोय रहेका छन्। त्यस्तै महासङ्घले बङ्गलादेशका विभिन्न जिल्ला तथा क्षेत्रहरूमा लुटपाट भएको, जलाइएको र कब्जा गरिएको घर तथा सम्पत्तिबारे पनि विज्ञप्तिमा जानकारी दिएको छ। बङ्गलादेशका हिन्दू अल्पसंख्यकमाथि भएको दमनको बङ्गलादेशी अखबारहरूले पनि लेखेका छन्। बङ्गलादेशमा भएका युरोपेली देशका कूटनीतिज्ञले पनि मङ्गलबार चिन्ता तथा चासो प्रकट गरेर संयुक्त विज्ञप्ति निकालेका थिए भने भारत सरकारले पनि चासो देखाएको छ। थाइल्यान्डको एउटा अदालतले गएको वर्ष निर्वाचनमा अधिकांश सिट जितेको सुधारवादी पार्टी विघटन गर्न आदेश दिएको छ। सबैभन्दा धेरै सिट जितेको अनि सबैभन्दा धेरै मत पाएको भए पनि मुभ फरवार्डलाई सरकार गठन गर्नबाट रोकिएको थियो। संवैधानिक अदालतको यस फैसलामा पार्टीका चमत्कारी पूर्व नेतासहित अन्य 11 शीर्ष नेतालाई 10 वर्षका लागि राजनीतिमा प्रतिबन्ध लगाइएको छ। चुनावी अभियानमा सो दलले शाही परिवारको मानमर्दन सम्बन्धी कानुन परिवर्तन गर्ने बाचा गरेको थियो। दलको सो बाचा असंवैधानिक भएको जनवरीमै संवैधानिक अदालतले ठहर गरेको थियो। त्यतिबेलादेखि नै पार्टी विघटन गराइने अनुमान बढेको थियो। प्रतिबन्धमा नपरेका पार्टीहरूका अरू 142 जना सांसदहरूले अब दर्ता भएका अन्य पार्टीमा आबद्ध भएर संसदमा प्रमुख प्रतिपक्षको आफ्नो भूमिकालाई जारी राख्ने आशा गरिएको छ। यसअघि सन् 2020मा थाइल्यान्डमा त्यतिबेलाको निर्वाचनमा राम्रो प्रदर्शन गरेको फ्युचर फरवार्ड दललाई विघटन गरेको थियो। त्यतिबेला सो दलका सांसदहरू मुभ फरवार्ड पार्टीमा आएका थिए। अदालतको सो निर्णयको विरुद्धमा सडकमा व्यापक विरोध प्रदर्शन भएको थियो। इरानसँग सम्बन्ध रहेको एक पाकिस्तानी नागरिकलाई पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र केही राजनीतिज्ञको हत्याको षड्यन्त्र गरेको आरोप लागेको छ। एफबीआईका निर्देशक क्रिस्टोफर रेले हत्याको षड्यन्त्र इरानसँग जोडिएको बताएका छन्। 46 वर्षीय आसिफ मर्चेन्टलाई अमेरिकाका प्रख्यात राजनीतिज्ञको हत्या गर्न न्युयोर्कमा हिटमन भाडामा लिने प्रयास गरेको आरोप लगाइएको छ। रिपब्लिकन उम्मेद्वारको हत्याको षड्यन्त्रमा इरानको संलग्नता पत्ता लागेपछि अधिकारीहरूले जुनमा ट्रम्पको सुरक्षा बढाएका थिए। इन्डोनेसियाको वार्षिक आर्थिक वृद्धि दर तेस्रो त्रैमासमा 5.05%मा घटेको छ। इन्डोनेसियाले यस वर्षको दोस्रो त्रैमासमा 5.05%को आर्थिक वृद्धि दर रेकर्ड गरेको तथ्याङ्क इन्डोनेसियाले घोषणा गरेको छ। गत त्रैमासिकको 5.11 दरको तुलनामा अप्रेलदेखि जुनसम्मको कुल ग्रास्त उत्पादन जीडीपी वृद्धिले घटेको सङ्केत गरेको छ भने अघिल्लो वर्ष 5.17% थियो। विश्वव्यापी आर्थिक मन्दीको बीचमा बाह्य मागका कारण निर्यात प्रवर्धनमा गिरावट आएको छ। कोइला, निकल, गहना, मेसिनरी, विद्युतीय उपकरण लगायत धेरै वस्तुहरूको निर्यात मूल्य र मात्रा दुवैमा वृद्धि भएको छ। सेवाहरूको निर्यात विदेशी पर्यटकको भ्रमणले बढेको छ।
प्यालेस्टाइनी सुरक्षा र चिकित्सा स्रोतहरूले गाजा सहरको अल नासर र हसन सालामा रहेको विद्यालयमा इजरायली हवाई आक्रमणमा 25 प्यालेस्टाइनीको मृत्यु भएको बताएका छन्। सुरक्षा स्रोतका अनुसार इजरायली युद्धक विमानहरूले दुई विद्यालयमा धेरै मिसाइलहरू प्रहार गरेका थिए। इजरायली हवाई हमलामा परि कम्तीमा 25 प्यालेस्टाइनीको मृत्यु भएको र दर्जनौं घाइते भएको मेडिकल स्रोतले बताएको छ। गाजाको सिभिल डिफेन्स अथोरिटीले मारिनेमा अधिकांश महिला र बालबालिका रहेको बताएको छ। यसैबीच इजरायली सेनाका प्रवक्ताले इजरायली युद्धक विमानहरूले गाजा सहरको हसन सालामा र अल नासर विद्यालयमा लुकेर बसेका हमास कमान्डर र कन्ट्रोल कम्प्लेक्सभित्र सञ्चालित लडाकुहरूलाई आक्रमण गरेको बताएका छन्। नाइजेरियाका राष्ट्रपति बोला टिनुबुले देशभर चलिरहेको जीवन खर्चको विरोध प्रदर्शन रोक्न अपिल गरेका छन्। प्रदर्शनकारी नागरिकहरूलाई सरकारसँग वार्ताका लागि ठाउँ बनाउन आग्रह गरेका छन्। उनले आन्दोलनका क्रममा अहिलेसम्म भएको जनधनको क्षति र सार्वजनिक तथा निजी सुविधाहरूमा भएको क्षतिप्रति दुःख व्यक्त गर्दै बिहिबारदेखि सुरु भएको विरोध प्रदर्शन आयोजकको प्रतिबद्धता विपरीत भएको बताएका छन्। नागरिकको सरकारलाई सम्बोधन गर्दै उनले सबै नाइजेरियालीहरूलाई लाभदायक हुने सुविधाहरू जारी राख्ने र राष्ट्रिय पूर्वाधारमा सुधार र विस्तार गर्ने र युवाहरूका लागि थप अवसरहरू सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले 6 घरेलु तरिका जसले पेट सफा र हल्का बनाउँछ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। भनाइ नै छ, पेट खराब त दिमाग खराब। पेट गडबड भयो भने त्यसको असर सर्वत्र शरीरमा पर्छ। बीबीसीमा प्रसारित एक रिपोर्टमा उल्लेख छ, पेटमा यत्रत्यत्र हुने नसाको सोझो सम्बन्ध मस्तिष्कसँग हुन्छ। यी दुई बीच सङ्केत आदान प्रदान हुन्छ। यदि पेटमा कुनै खराबी भयो भने त्यो मस्तिष्कलाई थाहा हुन्छ, किनभने शरीरलाई जरुरी कुनै पनि पोषक तत्त्व पेटकै माध्यम हुँदै सबैतिर पुग्ने हो। हाम्रो शरीरलाई जे जति पोषक तत्त्व जरुरी हुन्छ त्यसमध्ये अधिकांश खानेकुराबाट प्राप्त हुने गर्छ। यसरी खाएको खानेकुरालाई पाचन क्रियामा सहभागी गराई यसबाट पोषक तत्त्व लिने काम पेटले गर्छ। त्यसो त पेटको काम अन्न पचाउने मात्र होइन, रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउने पनि हो। पेट शरीरको एक अत्यन्त महत्त्वपूर्ण प्रतिरक्षा यन्त्र पनि हो। तर हामी पेटलाई डस्टबिन बनाइरहेका हुन्छौँ, मन लाग्दै खान्छौँ, खानुपर्ने नखानुपर्ने सबै खान्छौँ। त्यही कारण हामी मध्ये धेरैजसो पेटका रोगी छौँ। पेटको रोगी हुनु भनेको सम्पूर्ण शरीर नै कमजोर र शिथिल हुनु हो। यस्तोमा प्रश्न उठ्छ, कसरी पेटलाई सफा, बलियो र हल्का बनाउने त? यसका लागि केही घरेलु र प्राकृतिक विधि छन्। सबैभन्दा पहिलो, बिहान उठ्न साथ मनतातो पानी पिउने। दिनको सुरुवात नै पेटको सफाइबाट गर्नुपर्छ। बिहान जब उठ्नुहुन्छ मनतातो पानी पिउनुहोस्। 1 वा 2 गिलास मनतातो पानी पिउनु पेटका लागि अत्यन्त लाभदायक हुन्छ। त्यस्तै जिरा पानी, बिहान उठ्न साथ खाली पेटमा जिरा पानी पिउनु पनि पेटका लागि राम्रो हुन्छ। 1 गिलास पानीमा 1 चम्चा जति जिराको दाना मिसाएर उमाल्नुपर्छ। मनतातो भएपछि पिउन सकिन्छ। जिरामा एन्टिअक्सिडेन्ट, भिटामिन र मिनरल हुन्छ, जुन पाचन यन्त्रलाई स्वस्थ राख्न सहयोग गर्छ। त्यस्तै ज्वानो पानी, ज्वानो निकै उपयोगी घरेलु औषधि हो। यसमा थाइमोल नामक रासायनिक तत्त्व पर्याप्त पाइन्छ, जसले पाचन रस निकाल्न सहयोग गर्छ। पेटमा पुगेको खानालाई पचाउने काममा यसले सहयोग गर्छ। त्यसैले पेट हल्का राख्न ज्वानो पानी पिउन सकिन्छ। त्यस्तै कागती र मह, कागतीमा पाइने साइट्रिक एसिडले पेट सफा गर्छ। यसले कब्जियत हुन दिँदैन। कागतीमा भिटामिन सी पनि पाइन्छ, जसले पेटमा भरिएको ग्यास निकाल्छ। कागतीमा मह मिसाएर खाँदा अरू लाभदायक हुन्छ। यसले आन्द्राको ब्याक्टेरियालाई सन्तुलन राख्न सहयोग गर्छ। त्यस्तै तुलसीको पात, तुलसीलाई आयुर्वेदमा महा औषधि भनिन्छ। यो निकै उपयोगी वनस्पति हो। पेटलाई सफा राख्न र रोग प्रतिरोधी क्षमता बढाउन पनि तुलसीको पात उपयोगी हुन्छ। तुलसीको पातलाई राम्रो पानीमा मिसाएर सेवन गर्दा त्यसले पेटलाई हल्का बनाउँछ। त्यस्तै फाइबर, पेट स्वस्थ राख्नका लागि सबैभन्दा जरुरी छ फाइबरको सेवन। फाइबरयुक्त खानेकुराले पेटलाई हल्का र सफा राख्न सहयोग गर्छ। हरियो सागपात, रेसादार खानेकुरा, ताजा फलफुल फाइबरको राम्रो स्रोत हुन्। त्यस्तै अन्य केही शर्तहरूमा खानेकुरा राम्ररी चपाएर खाने बानी। हुन त यो कुरा धेरैका लागि सामान्य लाग्छ, तर खानेकुरा चपाउनु पाचन र पोषणको हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। के भनिन्छ भने कुनै पनि ठोस पदार्थलाई मुखमै हामीले तरल जस्तो बनाएर खानुपर्छ। यसो गर्दा खानेकुरामा भएको पोषण तत्त्व शरीरले राम्ररी ग्रहण गर्न सक्छ। त्यस्तै निश्चित समयमा खाना खाने बानी बसाल्न आवश्यक छ। समय तालिका अनुसार खाना खाने बानीले पाचनमा धेरै ठुलो सहयोग पुग्छ। त्यस्तै खाना खान साथ सुत्ने नगरौँ। खास गरी रातको समयमा अबेर खाना खाने र सुत्ने बानी धेरैको हुन्छ। पेटलाई खराब बनाउने कारण यो पनि हो। खाना खाएको कम्तीमा 2 घन्टापछि मात्र सुत्ने गर्नुपर्छ। त्यस्तै राति हल्का खानेकुरा मात्र खाने गर्नुपर्छ। राति हामी भरपेट खाइदिन्छौँ, यसले गर्दा पाचनमा समस्या हुन्छ। रातको खाना सकेसम्म हल्का र थोरै खानु नै उचित हुन्छ। त्यस्तै पेटलाई स्वस्थ राख्नमा तपाईँको मानसिक स्वास्थ्यले पनि ठुलो भूमिका खेल्छ। जब तपाईँ तनावग्रस्त हुनुहुन्छ पेट पनि खराब हुन्छ। त्यसैले तनाव व्यवस्थापन गर्न आवश्यक छ। पेटलाई हल्का राख्नका लागि पनि खानपानको सही व्यवस्थापनले मात्र पुग्दैन, शारीरिक रूपमा सक्रिय हुनुपर्छ। साथसाथै केही यस्ता योग एवं व्यायाम छन् जसले पेटलाई वास्तवमै फाइदा गर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जतै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।